ल, सम्पूर्ण विद्यार्थी साथी भाइ बहिनीहरूमा पुनः पनि हार्दिक स्वागत छ। म तपाईहरुकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु। पुनः पनि आज नेपाली सेसन कक्षामा हामी सैन्य नेपाल आर्मी सैन्य जवानको चाहिँ स्पेसल अनलाइन कक्षामा छौँ। तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। ल, सबैजना चाहिँ एक्टिभ हुनु पर्यो है, सबैजना एक्टिभ हुने। अनि के छ तपाईहरुको हालखबर? कमेन्ट गर्नुस् त, के छ तपाईहरुको हालखबर? ठिक छ नि? ल, हाम्रो चाहिँ काठमाडौँमा रहेको ड्रिम हाई एजुकेसन एकाडेमी बागबजारले दूर दराजमा भएका विद्यार्थीहरूको भविष्यलाई मध्यनजर गर्दै तपाईहरुको चाहिँ भरपुर मात्रामा फिजिकल तयारी कक्षा त बिहान तपाईको 6 बजेदेखि भइरहेकै छ हैन, भने 6:30 देखि अहिले बेलुकाको कक्षा चाहिँ तपाईको 6 बजेदेखि चाहिँ अनलाइन क्लास सुरु गरेको छ। किनभने विद्यार्थीलाई चाहिँ दूर दराजबाट सबैजना काठमाडौँ आएर नै पढ्न सक्ने अवस्था हुँदैन, सबैजना सहर आएर पढ्न सक्ने हुँदैन। त्यसैले गर्दाखेरि एकदमै न्यून शुल्कमा तपाईहरुलाई विशेष तयारी कक्षा अनलाइन गरिरहेको छ। हुनसक्छ बजारमा तपाईहरुलाई कसैले भन्न सक्छ अनि 1000, कसैले भन्न सक्छ 500, कसैले भन्न सक्छ 200 हैन, कसैले 2000 लगायतका थुप्रो हुन्छन् नोट दिने कुराहरू अनि पढाउने कुराहरू। त्यस्तो भ्रममा चाहिँ नपर्नु होला है, किनभने तपाईहरु भविष्य बनाउँदै हुनुहुन्छ भने जुन ठाउँमा तपाईले लगानी गर्नुहुन्छ नि त्यो ठाउँबाट तपाईले प्रतिफल अवश्य रूपमा लग्नुपर्ने हुन्छ। जब तपाईले लगानी गर्नुहुन्छ, लगानी गरेको ठाउँबाट प्रतिफल उठाउनका लागि लगानी गर्नका लागि कन्जुसाइ गर्न हुँदैन, ठिक छ। तसर्थ तपाईहरुले चाहिँ म चाहिँ के भन्छु भने हुनसक्छ तपाईहरुलाई वैकल्पिक माध्यमहरू थुप्रो हुनसक्छ, तपाईहरुले देखिराख्नु भएको छ हैन। आज त तेस्रो क्लास हो मेरो चाहिँ, त्यसैले गर्दाखेरि चाहिँ यो तेस्रो क्लाससम्म तपाईहरुले चाहिँ केही नभए पनि अन्य क्षेत्रमा पनि देखिसक्नु भएको छ होला, के कतिको प्रभावकारी हुन्छ, अर्थात् केही न केही चाहिँ फरक पाउनु भयो होला। त्यसैले गर्दाखेरि चाहिँ सम्पूर्ण विद्यार्थी साथी भाइ बहिनीहरूलाई के भन्छु भने मैले तपाईहरुको भविष्य हो, तपाईहरुले चाहिँ कहाँ पढ्दाखेरि कसरी पढ्दाखेरि चाहिँ मेरो भविष्य अनि उज्जवल हुन्छ, मैले जसरी पनि नेपाली सेनामा नाम निकाल्छु भन्ने चाहिँ तपाईहरुलाई लाग्छ, त्यही ठाउँमा पढ्दा तपाईले बेस्ट हुन्छ। मलाई लाग्छ त्यो ठाउँ तपाईका लागि चाहिँ ड्रिम हाई एजुकेसन एकाडेमी बागबजार नै हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुलाई पुनः पनि के आग्रह गर्छु भने तपाईहरुको साथीहरू हुनसक्छ, तपाईहरुको छरछिमेक आफन्त हुनसक्छ, तिनीहरूले क्लास चाहिँ कहाँ लग्ने भनेर अन्यलतामा छन् भने धेरै टाढा जानु पर्दैन, यहाँ तल दिएको नम्बरमा तपाईहरुले चाहिँ कल गर्न सक्नुहुन्छ भन्ने साथीहरूलाई नम्बर सेयर गर्न सक्नुहुन्छ है। नभन्दै तपाईहरुलाई म चाहिँ अब चाहिँ विषयवस्तुमा प्रवेश गर्छु। आजको स्पेसल विषयवस्तु छ है। एकचोटि त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व म तपाईहरुलाई चाहिँ एकचोटि केही कुराहरू सोध्छु हैन। सरले आउँछन् पढाउँछन् जस्तो लाग्न सक्छ, म सोध्छु। ल भन्नुहोस्, यहाँभन्दा पहिला दुईवटा सब्जेक्टहरू हामीले नेपाली पढिसकेका छौँ भने के के कुराहरू पढाएको थियौँ एकचोटि कमेन्ट गर्नुहोस् त सबैजना, एकचोटि कमेन्ट गर्नुहोस् त, एकचोटि कमेन्ट गरौँ सबैजना चाहिँ के के पढाएको थियौँ हामीले भन्ने कुरा, कुन कुन टपिक पढाएको थियौँ एकचोटि कमेन्ट गरौँ। यत्रो स्टुडेन्ट हुनुहुन्छ, एकचोटि कमेन्ट गरौँ त है। ल नभन्दै अब तपाईँहरूको विषयवस्तुमा प्रवेश गर्नु पूर्व अलिकति एक्टिभ हुनु पर्यो हैन। अनि त्यो खटियामा सुतेर एक साइडबाट खाना पकाउँदै गरेर एक साइडबाट मोबाइल समातेर चाहिँ त्यो पढाइले चाहिँ हुँदैन भाइ बहिनी हो। त्यो त खालि त्यो के भन्छ भने गाना सुने जस्तै हैन, एउटा भिडियो चलाएर चाहिँ त्यो आनन्द लगे जस्तै फिल गर्नु भनेको राम्रो हुँदैन। भरिसके मैले यहाँ लेखाएको नोटहरू हुन्छ हैन, त्यो नोटमा चाहिँ एउटा टेबलमा बस्ने नभए एउटा कोठाभित्र बस्ने, कपी समात्ने, कलम समात्ने, लेख्ने प्रयास गर्ने, नजानेको कुरा छ भने यहाँ कमेन्ट हेर्छु, तपाईँहरूको मजाले कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। त्यो एक क्लास लगाएको छु भनेर चाहिँ त्यो तपाईँहरूले चाहिँ खालि त्यो मोबाइल ठडाएर चाहिँ आफ्नो एउटा ध्यान एउटातिर अनि मोबाइल एउटातिर भएर चाहिँ हुँदैन है। यो चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ। ल नभन्दै म विषयवस्तुतर्फ प्रवेश गर्छु। आज तपाईँहरूको टपिक छ विशेषण। एकचोटि म रिभिजन गराउँछु। नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई नाम भनिन्छ। नाम 5 प्रकारका छन्: व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। त्यसपछि सर्वनाम। नामका सट्टामा प्रयोग हुन आउने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम पनि 5 प्रकारका छन्: पुरुषवाचक, दर्शकवाचक, सम्बन्धवाचक, प्रश्नवाचक र निजवाचक सर्वनाम है। त्यसैलाई अब चाहिँ ख्याल राख्नुपर्छ। तपाईहरुले यदि नाम र सर्वनाम जान्नु भएको छ भने विशेषण जान्नका लागि धेरै टाढा जानै पर्दैन, 100% जान्नुहुन्छ तपाईहरु। पहिला चाहिँ के जान्नुपर्छ? नाम र सर्वनाम जान्नै पर्ने हुन्छ, ठिक छ। ल हेर्नुहोस्, सुरुमै भनिसक्यो यहाँ साथीले, के भन्यो? नाम र सर्वनामको, कसको? नाम र सर्वनामको के के जनाउने? गुण, दोष, संख्या, अवस्था, परिमाण आदिलाई बुझाउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। के भनिन्छ? विशेषण भनिन्छ। नाम र सर्वनामको, कसको? नाम र सर्वनामको। नाम भने हामीले के भनेको छु? व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदि जे पनि हुन सक्छ है। त्यसको के बुझाउने? विशेषता बुझाउने। सर्वनाम भनेको नामका सट्टामा प्रयोग हुन आउने शब्दको विशेषता बुझाउँछ। गुण, दोष, संख्या, अवस्था, परिमाण, आकार, प्रकार, स्वरूप आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। नामसँग जोडेर कुन, कस्तो, कति, कत्रो जस्ता प्रश्नहरूको चाहिँ के आउँछ? जवाबमा आउने गर्दछ। जस्ता प्रश्नहरूको जवाबमा आउने गर्दछ। जस्तै असल कस्तो छ? असल छ। कस्ती छिन्? राम्री छिन्। कस्तो छ? रातो छ। कस्तो छ? नयाँ छ है। हो, यो कुराहरू चाहिँ ख्याल राख्नु पर्यो आदि। फेरि भन्छु म तपाईहरुलाई, नाम र सर्वनामको गुण, दोष, संख्या, अवस्था, आकार, प्रकार, स्वरूप, विशेषता आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। के भनिन्छ? विशेषण भनिन्छ। विशेषणले चाहिँ के बुझाउँछ भने कुन, कस्तो, कति, कत्रो है, कस्तो आकारको आदि जस्ता प्रश्नहरूको जवाबमा आउने गर्छ। ठिक छ। त्यसपछि हामी लगत्तै जाम विशेषणका प्रकारहरू। ल, तपाईहरुलाई म विशेषणका प्रकारतिर लान्छु। विशेषणका प्रकारहरू, विशेषणका प्रकारहरू है, विशेषणका प्रकारहरू कति प्रकारका छन् रे विशेषण? कमेन्ट गर्नुहोस् त, कति प्रकारका छन् विशेषण? एकचोटि कमेन्ट गर्नुहोस् त, विशेषण कति प्रकारका छन्? शेरबहादुर मगर 4 प्रकारका भन्नुभएको छ, thank you. कति प्रकारका छन् विशेषण? 4 प्रकारका भन्नुभएको छ। दिनेशजीले 4 प्रकारका भन्नुभएको छ, 4 प्रकार भन्नुभएको छ। हो, कति प्रकारका छन्? होइन विष्टजी, होइन होइन, 6 प्रकारको होइन है, 4 प्रकारको। अब ख्याल राखौँ। हो, अब यही कुराहरू चाहिँ तपाईँहरूले ख्याल राख्नुपर्ने हुन्छ। पहिला जे जस्तो पढ्नु भएको थियो फरक परेन, अब चाहिँ यो पढिसकेपछि तपाईँहरूको कन्फ्युजन दूर हुन्छ, यति चाहिँ ख्याल राख्नुहोस् है। ल, यहाँ हेर्नुहोस्, विशेषण कति प्रकारका छन् रे? 4 प्रकारका। गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक र सर्वनामिक विशेषण गरी विशेषण 4 प्रकारका छन्। कति प्रकारका छन्? 4 प्रकारका छन्। फेरि भन्दैछु म, गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक र सर्वनामिक विशेषण गरी विशेषण कति प्रकारका छन् रे? 4 प्रकारका छन्। नम्बर 1 मा छ गुणबोधक विशेषण। नम्बर 1 मा छ गुणबोधक विशेषण। गुणबोधक विशेषण के हो त? गुणबोधक विशेषण भनेको अब ख्याल राखौँ है। गुणबोधक विशेषण भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको गुणको है, गुण, दोष, अवस्था, आकार, स्वाद, स्वरूप, रङ आदिलाई बुझाउने शब्दलाई के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। यहाँ हेर्नुहोस् है, ठ्याक्कै त्यही छ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको, कसको? आदिको के बुझाउने? गुण, दोष, अवस्था, आकार, स्वाद, स्वरूप, कमा रङ आदिलाई बुझाउने, आदिको विशेषता बुझाउने, के बुझाउने? विशेषता बुझाउने अनि शब्दलाई के भनिन्छ? विशेषण अर्थात् गुणबोधक विशेषण भनिन्छ। के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। फेरि भन्छु म तपाईहरुलाई, गुणबोधक विशेषण भनेको केही छैन के, जस्तै राम्रो, नराम्रो, असल, खराब भन्छु नि, हो त्यही भनेको चाहिँ गुणबोधक विशेषण हो। ठिक छ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको के बुझाउने? गुण, अवस्था, आकार, स्वाद, स्वरूप, रङ आदिको विशेषता बुझाउने शब्दलाई के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। ल, जस्तै अब यहाँ मैले लेखेको छु, यहाँ हेर्नुहोस्, जस्तै सानो, छोटो, लामो, गहिरो, असल, खराब, गोलो, बाटुलो, अनि पाकेको है, कुहिएको, काँचो, मिठो, तितो, सामाजिक, यो भावनाको कुरा हो है। सामाजिक मान्छे कस्तो मान्छे हो? सामाजिक मान्छे, क्षेत्रीय, केन्द्रीय, नेपाली, हिमाली, पढेको, बुझेको, वर्षे, हिउँदे आदि कुराहरू चाहिँ के हुन्? गुणबोधक विशेषण हुन्। के हुन्? गुणबोधक विशेषण हुन्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई दूर हुन सक्छ अर्थात् कन्फ्युजन हुन सक्छ। अब प्रश्न कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईहरूलाई चाहिँ कन्फ्युजन पर्न सक्छ। म प्रश्नतर्फ लाग्छु तपाईहरूको, ठिक छ? म प्रश्नतर्फ लाग्छु।
ल तपाईहरुलाई यसरी चाहिँ प्रश्न आउँछ है, तलका मध्ये कुन गुणबोधक विशेषण हो भनेर आउँछ। नम्बर 1 मा आउँछ है, नम्बर 1 मा आउँछ 1 है, नम्बर 2 मा आउँछ त्यो, नम्बर 3 मा आउँछ कुन, नम्बर 4 मा आउँछ असल। ल कमेन्ट गर्नुस्, ल कमेन्ट गर्नुस्। मैले यहाँ के लेखेँ? तलका मध्ये कुन गुणबोधक विशेषण हो भनेर लेखेँ। नम्बर 1 मा छ तपाईको 1 है, नम्बर 1 मा छ 1, नम्बर 2 मा छ त्यो, नम्बर 3 मा छ कुन, नम्बर 4 मा छ असल। ल भन्नुस् कुन हो? शेरबहादुर मगर 4 को हो सर भन्छ, असल भन्नुभएको छ, thank you. हो, कुन हो? असल। यो कुरा चाहिँ ख्याल राख्नु पर्यो। तलका मध्ये कुन गुणबोधक विशेषण हो भनेको छ भने असल चाहिँ के हो? गुणबोधक विशेषण हो। प्रश्न आउने यसरी नै हो। तपाईलाई यो भनेको के हो भन्ने कुराहरू चाहिँ यो परिभाषा आउँदैन है, यो कुरा आउने यसरी नै हो। तर त्यसका लागि त परिभाषा त जान्नै पर्यो नि हैन। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको गुण, दोष, आकार, प्रकार, स्वरूप, स्वाद, विशेषता आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। यसरी नै पहिला थाहा पाउनु पर्यो हैन। कुनै पनि व्यक्तिको पनि हुन सक्छ, वस्तुको पनि हुन सक्छ, ठाउँको पनि हुन सक्छ, स्थानको पनि हुन सक्छ। हो, त्यसको गुण, दोष, आकार, प्रकार, गुण, दोष, स्वरूप, आकार, प्रकार, स्वाद है, रङ आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। म फेरि भन्छु, जस्तै मैले भनेको छु सानो है, अनि छोटो, लामो, त्यसपछि छ गहिरो, असल, खराब, गोलो, बाटुलो, पाकेको, कुहिएको, काँचो, मिठो, तितो, सामाजिक, अनि क्षेत्रीय, केन्द्रीय, नेपाली, हिमाली, पढेको, बुझेको, वर्षे, हिउँदे आदि जस्ता शब्दहरू के हुन्? गुणबोधक विशेषण हुन्। के हुन्? गुणबोधक विशेषण हुन्। ठिक छ। फेरि म तपाईहरुलाई सुरुवातीदेखि भन्छु है, विशेषण कति प्रकारका छन् रे? 4 प्रकारका छन्। कति प्रकारका छन्? 4 प्रकारका छन्। नम्बर 1 मा रहेको छ गुणबोधक विशेषण। के रहेको छ? गुणबोधक विशेषण। गुणबोधक विशेषण है, गुणबोधक विशेषण। अब ख्याल राखौँ के हो त गुणबोधक विशेषण भनेको। अब नहेरिकन भन्ने प्रयास गरौँ है, नहेरिकन भन्ने प्रयास गरौँ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको गुण, अवस्था, आकार, स्वाद, रङ है आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। जस्तै असल, खराब, होचो, लामो अनि गहिरो है, त्यसपछि केन्द्रीय, नेपाली, पढेको, लेखेको, बुझेको, तितो, सामाजिक हो, यो कुराहरू चाहिँ के हुन्? गुणबोधक विशेषणभित्र आउने कुराहरू हुन्। के हुन्? गुणबोधक विशेषणभित्र आउने कुराहरू हुन्। अल्छी पनि गुणबोधक विशेषण हो नि सर भन्नुभएको छ। एक्ज्याक्टली, अल्छी पनि गुणबोधक विशेषण हो। कस्तो के हो? गुणबोधक विशेषण हो। कस्तो छ? अल्छी छ है, गुणबोधक विशेषण हो। अब त्यो बुकको पछि चाहिँ नलागौँ है, सिलेबसको बारेमा चाहिँ मैले सबै भनिदिएको छु। त्यो बुकहरू पनि हामीले नै हामी जस्तै साथीहरूले चाहिँ लेखेको बुकहरू हो। हुनसक्छ कसैले बढी पनि लेखेको हुनसक्छ, त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ केही आत्तिनु पर्दैन है, त्यसका लागि तपाईँहरूले केही आत्तिन पर्दैन। मजाले चाहिँ मैले जति पढाउँछु तपाईँहरूको सिलेबसमा भएको कुराहरू चाहिँ बाहिर नजाने हिसाबले पढाइदिन्छु, ढुक्क हुनुहोस्, ठिक छ है। त्यो 7 प्रकारका 8 प्रकारकातिर नलागौँ है, त्यो भेदक भन्ला अनि पछि त्यतातिर नलागौँ। म तपाईँहरूलाई जति चाहिँ पढाउँछु आउने त्यतिसम्मको चाहिँ जति आउने हुन्छ त्यतिसम्म पढाउँछु, ठिक छ। त्यसपछि नम्बर 2 मा जाउँ हामी। केही पनि छैन, सजिलो। सङ्ख्या भने के हो भन्ने कुरा त हामीलाई थाहा छ नि होइन। 1 2 3 4 गरेर गणना गर्छौँ नि, यो 1 हो होइन, यो 1 हो, यो मोबाइल 1 हो, हो यसरी गणना गर्छौँ नि, 1 2 3 4 भनेर चाहिँ गणना गर्छौँ। अनि त्यो कहिलेकाहीँ निश्चित रूपमा गणना गर्न सकिन्छ भने कहिलेकाहीँ अनिश्चित रूपमा पनि हुनसक्छ। जस्तै खरब, 10 खरब भन्छौँ नि हामीले, अनिश्चित रूपमा पनि हुनसक्छ, ट्रिलियनसम्म पनि हुन्छ है। हो त्यो कुरा गणना गर्न सकिन्छ पनि, निश्चित पनि हुनसक्छ, अनिश्चित पनि हुनसक्छ, त्यो काउन्टेबल चाहिँ हुन्छ, तर गणना चाहिँ के गर्न सकिन्छ? गर्न सकिन्छ है। अब हेर्नुहोस् के भनेको छ भने, अनि सङ्ख्याबोधक विशेषण 1 2 3 4 भनी, के भनी? 1 2 3 4 भनी निश्चित वा अनिश्चित, यो दुई शब्द नभुलौँ है, निश्चित वा अनिश्चित सङ्ख्या क्रमशः आवृत्ति बुझाउने है, आवृत्ति बुझाउने विशेषणलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ।
सजिलो तरिकाले धेरै आत्तिन पर्दैन। 1 2 3 4 भनी गणना गर्न सकिने निश्चित वा अनिश्चित सङ्ख्यालाई बुझाउन आउने शब्दलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। 1 2 3 4 भनी निश्चित वा अनिश्चित रूपमा अनि गणना गर्न सकिने सङ्ख्यालाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै यहाँ हेर्नुहोस्, जस्तै अब हेर्नुहोस्, 1 गणना गर्न सक्छ नि हामी, यो 1 छ भन्ने थाहा छ नि हामीलाई, होइन? 1 हो। अब प्रश्न कसरी आउँछ भन्ने कुरा तल म लेखाउँछु है। 5 कति रे? 5 भने यो 5वटा औँला हो भन्ने थाहा छ नि हामीलाई, 5 होइन? त्यसपछि 100, 100 भन्ने पनि थाहा छ नि हामीलाई, होइन? 100 भने यति हो भन्ने कुरा ठ्याक्कै थाहा छ। 1000, लाख, पचासौँ, पचासौँ भनेको ठ्याक्कै 50मा पुगेको छ भनेको छ नि, पचासौँ, उनपचासौँ, पचासौँ भन्छु नि, 11औँ, 12औँ, 13औँ भन्छु नि, पचासौँ है, सयौँ, हजारौँ, हजारौँ सङ्ख्यामा चाहिँ मानिसहरू चाहिँ आछन् भन्छ नि, हामीले तोक्न सकिन्छ किनभने त्यहाँ गन्न सकिन्छ है। त्यसपछि पहिलो, पहिलो भनेको राम कक्षामा पहिलो विद्यार्थी हो अर्थात् प्रथम विद्यार्थी हो भन्छु नि, ऊ चाहिँ फर्स्ट हुन्छ भनेको हो, सबैभन्दा जान्ने हो भनेको हो, ठिक छ, पहिलो। दोस्रो, सीता कक्षामा दोस्रो छात्रा हुन् भन्छु नि हामीले, होइन? दोस्रो भनेको दोस्रो नम्बरमा आउँछन्, पढाइमा राम्रो छन् भने हो। तेस्रो गर्न सकिन्छ नि हामीले, होइन? अनि जस्तै हरि कक्षामा तेस्रो विद्यार्थी हो, अनि गीता कक्षामा चौथो विद्यार्थी हो। दोब्बर, श्यामको भन्दा रामले दोब्बर नम्बर ल्यायो, श्यामले 10 नम्बर ल्यायो भने रामले कति ल्यायो? 20 नम्बर ल्यायो। दोब्बर भनेको ठ्याक्कै डबल तोक्न सक्छौँ नि। तेब्बर भनेको अनि 3 गुणा बढी भनेको हो है। चौबर भनेको 4 गुणा बढी, अनि 2 गुणा भनेको 2 गुणा बढी है, 2 गुणा बढी। त्यसपछि चाहिँ 3 गुणा बढी, कति गुणा बढी? 3 गुणा बढी हो। योभन्दा बढी चाहिँ तपाईँहरूको प्राय हुन पनि हुँदैन किताबमा है, सोध्ने पनि प्राय यति नै हो। यो कुरा चाहिँ ख्याल राखौँ। फेरि म भन्छु तपाईँहरूलाई, सङ्ख्याबोधक विशेषण भनेको 1 2 3 4 भनेर निश्चित वा अनिश्चित सङ्ख्याहरू गणना गर्नका लागि बुझाउन आउने विशेषणलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1 2 3 4 लाखौँ, हजारौँ, करोडौँ है, प्रथम, द्वितीय, तृतीय, दोब्बर, तेब्बर आदि के हुन्? सङ्ख्याबोधक विशेषण हुन्। के हुन्? सङ्ख्याबोधक विशेषण हुन्। त्यो आउँछ, नआत्तिउँ न है, नआत्तिउँ, त्यो आउँछ चन्दजी, नआत्तिउँ न, म भन्छु त्यो है। अहिले मैले जति कुरा चाहिँ पढाएको छु नि त्यो कुरा आत्तिर हो, विद्यार्थी आत्तिने भने मेन कारण यही हो। अब आउँछ नि तपाईँलाई म पढाउँछु त्यो है। त्यो भनेको चाहिँ तपाईँको चाहिँ अनि परिमाणबोधक विशेषणमा हो, नआत्तिनु। सङ्ख्याबोधक विशेषणमा भएको इक्जाम्पलहरू जति छ नि मैले यो चाहिँ लेखाएको छु, भरिसके चाहिँ तपाईँहरूलाई भरपुर मात्रामा हुने हिसाबले नै ल्याएको छु है। हो, यो कुरा चाहिँ थाहा पाउँ। अनि गणना गर्न सकिन्छ, अर्थात् त्यो गणना गर्दा गर्दै नसकिएला बेग्लै हो, तर अनिवार्य रूपमा गणना गर्न सकिन्छ भन्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ तोकेर चाहिँ गणना गर्न सक्छौँ भने त्यसलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। ठिक छ, फेरि भन्छु म तपाईँहरूलाई, 1 2 3 4 भनेर चाहिँ हामीले गणना गर्न सक्छौँ भने हो त्यसैलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। 1 भने त यो कलम 1 छ भन्ने गणना गर्न सक्छौँ नि होइन हामीले, हो 10 भन्छौँ नि हामीले, खल्तीमा हाम्रो 100 रुपियाँ छ भने 100 भन्छौँ नि, 1000 छ भने 1000 भन्छौँ नि। हामीले अनिवार्य रूपमा चाहिँ के गर्न सक्छौँ? गणना गरे हुन्छ नि, हो त्यसैले गणना गर्छौँ। जस्तै पहिलो भन्छ नि, राम कक्षामा पहिलो विद्यार्थी हो भन्छ नि, धेरै जान्ने विद्यार्थी हो, प्रथम स्थानमा हुन्छ भने हो। द्वितीय तृतीय भनेको हो क्रमशः यसरी है, हो यसै गरेर चाहिँ बुझाउँछ भने यसलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। त्यसपछि जाऊँ हामी परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषण है, ल परिमाणबोधक विशेषण। अब चाहिँ भनौँ, अघि जो तपाईँले भनिराख्नु भएको थियो नि परिमाणबोधक विशेषण, यहाँ तपाईँले भरिसके देखिसक्नु भयो होला। परिमाण भनेको के हो भने यति उति भनेर चाहिँ थाहा हुँदैन, निश्चित सङ्ख्या तोकेर दिँदैन है। हो, निश्चित सङ्ख्या चाहिँ मलाई 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस् भनेर चाहिँ भन्दैन। के भन्दैन? 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, म प्रथम विद्यार्थी हो, द्वितीय विद्यार्थी हो है, त्यो भन्दैन। तर चाहिँ के गर्छ भने परिमाण वा मात्रालाई बुझाउँछ। केलाई बुझाउँछ? परिमाण वा मात्रालाई बुझाउन आउने विशेषणलाई के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। ल हेरौँ अब के भनेको छ भने कुनै निश्चित सङ्ख्या तोकेर नदिने। के नदिने? सङ्ख्यालाई तोकेर नदिने, निश्चित सङ्ख्यालाई तोकेर नदिने। तर भनेको छ, यो तर भन्ने साथीलाई चाहिँ नछोडौँ है, तर भन्नुभएको छ नि यो साथीलाई नछोडौँ। तर के गर्ने? यति उति भनेर चाहिँ परिमाण वा मात्रालाई बुझाउने विशेषणलाई के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। सजिलो।
अब अघि चाहिँ हामीले सङ्ख्याबोधक विशेषणमा गन्न सकिन्थ्यो भने अब गन्न नसकिने है, गन्न नसकिने तर परिमाण वा मात्रालाई बुझाउन आउँछ भने त्यसलाई के भनिन्छ भने परिमाणबोधक विशेषण भनिन्छ। मलाई अलिकति भोक लागेको छ भन्छ नि हामीले, अनि मलाई अलिकति पैसा चाहिएको छ भन्छ नि। अलिकति भनेको कति त नि? धनाढ्यको छोराछोरीहरूले अलिकति भनेको लाख पनि मान्न सक्छन्। हामी गरिबका छोराछोरीले अर्थात् मिडल क्लासको छोराछोरीहरूले अलिकति भनेको हजार पनि मान्न सक्छौँ। त्यसैले तोक्या छ छैन नि, हो मात्रालाई मात्रै बुझाउँछ, अलिकति, थोरै, ज्यादै, बहुत भन्ने कुरा है। हो अर्को कुरा, तपाईँ होटेलमा जानुभयो अनि खाना खानुभयो, खाना खाँदाखेरि चाहिँ मलाई 1 केजी भात दिनुहोस् अर्थात् अनि एक दिनुहोस् भात, दुई दिनुहोस् भन्छु नि हामीले होइन। साउजी मलाई धेरै भात दिनुहोस् है, अर्थात् थोरै भात दिनुहोस् है, थोरै भात राख्नुहोस् है, थोरै दाल राख्नुहोस् है भन्छु नि। हामी के गर्न सक्दैनौँ, त्यसलाई गणना गर्न सक्दैनौँ। के गर्न सक्दैनौँ? गणना गर्न सक्दैनौँ। तर परिमाण वा मात्रालाई चाहिँ बुझाउन सक्छु, अलिकति, थोरै, बहुत भन्छु नि। ल हेर्नुहोस्, जस्तै भनेको छ है, जस्तै थोरै, धेरै। अब चाहिँ हामी के भन्छौँ, दिनभरि काम गऱ्यौँ, थाकेर आएको छौँ, बेलुका आमालाई चाहिँ भन्यौँ, आमा मलाई चाहिँ धेरै खाना दिनुहोस् है आज भन्यौँ। के भन्यौँ? आमा मलाई आज धेरै खाना दिनुहोस् भन्यौँ। कति चाहिँ खाने धेरै भन्या त नि, कति रोटी खाने त नि होइन, कति तरकारी खाने, कति मोही खाने, यो कुरा त थाहा छैन। धेरै भन्या कसैका लागि जस्तै मान्नुहोस् कि थोरै खाने मान्छेका लागि धेरै भनेको 2 रोटी पनि हुनसक्छ होइन, धेरै खाने मान्छेका लागि तपाईँको 8-10 रोटी पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ कतिलाई चाहिँ जो भनेको भन्ने कुरा चाहिँ थाहा हुँदैन, तर के हुन्छ, मात्रालाई वा परिमाणलाई चाहिँ बुझाउँछ, अलिकति, थोरै, बहुत, ज्यादै है। अलिकति जस्तै मान्नुहोस् तपाईँहरू खाना खाँदै हुनुहुन्छ, होटलमा एकचोटि हालेको खाना तपाईँले सक्नुभयो भने साउजीलाई के भन्नुहुन्छ भने, साउजी मलाई अलिकति चाहिँ खाना थप्नुहोस् न भन्छ नि हामी होइन। अलिकति भनेको कति त नि, जस्तै म थोरै खाने मन थियो मलाई, अनि किनकि मेरो पेट भरिसकेको थियो भने मैले अलिकति भनेको थोरै माग्न सक्छु, तर मेरै छेउमा बसेको साथीले अलिकति भनेको मेरोभन्दा बढी पनि माग्न सक्छ है। हो त्यसैले गर्दाखेरि चाहिँ यो परिमाण र मात्रालाई बुझाउँछ, सङ्ख्यालाई चाहिँ बुझाउँदैन। यो कुरा ख्याल राखौँ है। त्यसपछि के छ, थोरै, थोरै मलाई चाहिँ थोरै हिँड्ने बित्तिकै चाहिँ मलाई थकाइ लाग्छ भन्छ नि हामीले। थोरै हिँड्ने बित्तिकै के लाग्छ, थकाइ लाग्छ। कतिलाई थोरै भन्ने त नि, 100 मिटरलाई थोरै भन्ने कि 500 मिटरलाई थोरै भन्ने कि 1000 मिटरलाई थोरै भन्ने कि होइन, तपाईँको चाहिँ 5 किलोमिटरलाई थोरै भन्ने कि 100 किलोमिटरलाई थोरै भन्ने कि कतिलाई भन्ने त नि। दिनको दिन हिँडिराख्ने मान्छे जस्तै तपाईँहरू जस्तै नेपाली सेना बन्ने मान्छे केही नभयो भने 12-15 किलोमिटर कुदिराख्नुहुन्छ, अनि तपाईँले थोरै भन्ने कुरा चाहिँ के लाग्छ भने 8-10 किलोमिटर भने त थोरै हो लाग्छ तपाईँहरूलाई। जस्तै म जस्तोलाई, म त किनभने 500 मिटर पनि हिँड्दैन कुद्दैन भने त्यो त ओहो मेरो लागि त धेरै हुनसक्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ कतिलाई चाहिँ अनि थोरै भन्ने कतिलाई धेरै भन्ने कुरा चाहिँ थाहा हुँदैन, किनभने निश्चित सङ्ख्यामा तोक्न सकिँदैन। ठीक छ, सरी। त्यसपछि सबै, सबै भनेको छ नि, मलाई सबै खानेकुराहरू दिनुहोस् भन्नुहुन्छ। होटेलमा विभिन्न मेनु हुन्छ आइटमहरू होइन, विभिन्न मेनु फान आइटमहरू हुन्छ। जस्तै थोरै भन्छ अर्थात् सबै आइटमहरू दिनु मलाई भन्छ, तपाईँको आमा भएको सबै आइटमहरू मिलाएर दिनुहोस् भन्छ नि। सबै कुन कुन आइटम चाहिँ त्यत्रो आइटम हुन्छ थाहा हुँदैन। ठीक छ। त्यसपछि पुरै, अनि मैले पुरै काम सकेर आएँ भन्छ नि होइन, उसलाई दिएको काम थियो पुरै काम सकेर आएँ भन्छ। कतिलाई चाहिँ पुरै भन्ने, जस्तै मलाई आज चाहिँ एउटा पाना चाहिँ किताब टाइप गर्नुपर्ने थियो भने मैले त्यसलाई पुरै भन्ने कि तपाईँहरूले 10वटा पाना टाइप गर्नुभयो त्यसलाई पुरै भन्ने कि, हो पुरै भन्ने कुरा चाहिँ कतिलाई भन्ने छ नि है। हो यो कुरा चाहिँ पुरै भनेको पनि थाहा हुँदैन। त्यसपछि प्रशस्त, धनको घमण्ड भन्ने कुरा त तपाईँलाई कुबेरको धनको घमण्ड भन्ने कुरा चाहिँ एउटा अनि पहिला कथा चाहिँ पढ्नु भएको होला सायद, कति क्लासमा थियो, हो त्यही हो। प्रशस्त मात्रामा मलाई खानेकुरा दिनुहोस् भन्छु हामी। कतिलाई चाहिँ प्रशस्त भन्ने त है, जस्तै मान्नुहोस् कि मिठो खानेकुरा दिएछ भने हामी धेरै पनि खान सक्छौँ, अनि नमिठो छ भने अर्थात् हामी थोरै पनि खान सक्छौँ। त्यसैले कस्तो कुरालाई चाहिँ प्रशस्त भन्ने, कतिलाई चाहिँ प्रशस्त भन्ने भन्ने कुरा चाहिँ के छ, तोकिएको छैन निश्चित रूपमा चाहिँ है। तर परिमाण अलिकति थोरै बहुत प्रशस्त भन्छु है। त्यसपछि सम्पूर्ण, सम्पूर्ण भन्छु नि हामीले, सम्पूर्ण कामहरू चाहिँ हामीले सम्पन्न गऱ्यौँ भन्छौँ। मान्छेले सम्पूर्ण काम सक्छ सक्दैन नि होइन, भोलि फेरि नयाँ कामहरूको उत्पत्ति हुन्छ नि। हो त्यसैले गर्दाखेरि सम्पूर्ण भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। ठीक छ। त्यसपछि अर्को छ आधा है। अनि हामी के भन्छौँ भने हामीलाई चाहिँ आधा खानेकुराहरू चाहियो भन्छु, अर्थात् आधा भन्छु नि, आधा है, आधा खानेकुराहरू दिनुहोस् भन्छु, अर्थात् सिँगै खानेकुराहरू। अनि यहाँ भन्छ सिङ्गो, सिङ्गो खानेकुराहरू दिनुहोस्, पुरै खानेकुराहरू दिनुहोस् भन्छु। कतिलाई पुरै भन्ने त नि होइन, कतिलाई तमाम। त्यसपछि के छ तमाम, मलाई तमाम अनि खानेकुराहरू दिनुहोस्, अर्थात् मलाई तमाम रूपमा चाहिँ अनि के भएको छ, ज्वरो आएछ होइन, मलाई तमाम रूपमा चाहिँ थकाइ लागेछ भन्छु नि। अनि आंशिक रूपमा केही भाग भन्छु नि हामी, आंशिक रूपमा। अनि कक्षा 12मा आंशिक विद्यार्थीहरू मात्रै पास भए भन्छौँ नि, आंशिक भनेको केही विद्यार्थीहरू मात्रै, कति पास भए त थाहा हुँदैन है भने मुखले भन्दाखेरि चाहिँ। जस्तै मान्नुहोस् कि कक्षा 12मा 16 जना विद्यार्थी पास भयो भने पनि त्यो चाहिँ सङ्ख्याबोधक हुन्छ। अनि आंशिक रूपमा चाहिँ केही विद्यार्थी भन्छ। अधिकांश मानिसहरू गरिब छन् भन्छौँ हामी। के भन्छौँ? अधिकांश मानिसहरू गरिब छन् भन्छौँ। कसलाई गरिब भन्ने त नि? कति पैसा भएकोलाई गरिब भन्ने, कति पैसा भएकोलाई धनी भन्ने, अधिकांशभित्र को को पर्छन् त? यो कुराहरू चाहिँ थाहा हुँदैन। कम, अब कम भनेको पनि कतिलाई कम भन्ने त्यो कुरा पनि हामीलाई थाहा छैन। कम, बढी, ज्यादै, थोरै भन्छ नि हामी। बेसी, अनि मलाई चाहिँ बेसी थकान लाग्छ अर्थात् बेसी भोक लाग्छ भन्छ नि हामीले होइन। अनि ज्यादा, म चाहिँ ज्यादा मिहिनेत गर्छु भन्छु नि हामीले। ज्यादा भनेको धेरै भनेको है, ज्यादा मिहिनेत गर्छु योपालि चाहिँ नाम निकाल्छु भन्छ नि। कतिलाई चाहिँ ज्यादा भन्ने त नि? अनि 20 घन्टा पढ्नेलाई ज्यादा भन्ने कि 18 घन्टा पढ्नेलाई ज्यादा भन्ने कि 2 घन्टा पढ्नेलाई ज्यादा भन्ने कि होइन? कहिले नपढ्नेलाई चाहिँ 2 घन्टा पढ्दा पनि आज त ओहो मैले ज्यादा पढेँ भन्ने फिल हुनसक्छ। अनि तपाईँको 10-10 घन्टा पढ्ने विद्यार्थीलाई जस्तो मान्नुहोस् कि 12-15 घन्टासम्म पढ्यो भने पनि आज ठिक ठिकै भयो, ज्याहोस् 1-2 घन्टा मात्रै अलिकति मात्रै बढी भयो भन्न सक्छ उसले होइन। त्यसपछि घटी, घटी भन्छ। अनि घटी भनेको कति थाहा भएन नि त नि। घटी भनेको कम मूल्य, जस्तै 10 रुपियाँ भन्यो भने त हामी 10 रुपियाँ भन्थ्यौँ नि होइन। अनि घटी भनेको कति हो? थोरै कम भनेको हो कि धेरै कम भनेको कि होइन? अलिकति मूल्य घटाइदिनुहोस् न साहुजी भन्छु नि हामीले। कति घटाउने त नि? 10 रुपियाँ घटाउने कि 20 रुपियाँ घटाउने कि 50 रुपियाँ घटाउने कि? साहुजी 50 रुपियाँ घटाइदिनुहोस् भन्यो भने त उसले 50 घटाउँछ नि त। अलिकति भन्छौँ हामी है। अनि घटाइदिनुहोस्, अलिकति घटी भन्छौँ। अनि यति भन्छु, अहिले मलाई चाहिँ यति खानेकुरा मन छ, योभन्दा बढी चाहिँ म खाँदैन भन्छु। के भन्छौँ? अलिकति मात्रै, अर्थात् यति खाने छ, योभन्दा बढी चाहिँ मलाई खाने इन्ट्रेस्ट छैन भन्छु। कति खाने त नि? अलिकति भन्छ नि हामी होइन। अलिकति राख्नुहोस्, थोरै राख्नुहोस्, धेरै खाने मन छैन मलाई, अनि यति भए मलाई पुग्छ भन्छु नि। हो, यसैलाई के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। ठिक छ, परिमाणबोधक विशेषण भनिन्छ। यति उति हो, यति उति पनि आउँछ। तपाईँ अहिले नआत्तिनुहोस् न, यति उति भन्ने कुरा चाहिँ त्यो म आउँदैछु है, नआत्तिनुहोस्। त्यो यति उति भन्ने कुरा म तपाईँ चाहिँ अलिकति आत्तिराख्नु भएको छ है भाइ, अलिकति आत्तिराख्नु भएको छ। यो आत्तिने पाराले चाहिँ भोलिका दिनमा आफैलाई पनि अलिकति चाहिँ घाटा लाग्छ है। म पुग्दैछु। अघि तपाईँले म सङ्ख्याबोधकमा थिएँ अनि परिमाणबोधकको कुरा सोध्दै हुनुहुन्थ्यो, अब आउँछ त्यो है। किनभने हिजो अस्ति तपाईँ आउनु भएको थियो कि नै? कमेन्ट गर्नुहोस् त। हिजो अस्ति नाम सर्वनाम पढ्दाखेरि आउनु भएको थियो कि नै तपाईँ? धन भण्डारीजी, हिजो अस्ति तपाईँ आउनु भएको थियो कि नै? यो नाम सर्वनाम पढ्दाखेरि आउनु भएको थियो कि थिएन? आत्तिने बानी चाहिँ नगरौँ है, म पढाउँदैछु, आत्तिने बानी चाहिँ नगरौँ। हो, थिएन। बिग्रिने यसैले गर्दाखेरि हो कि म त्यही भएर चाहिँ नआत्तिनुहोस् भन्ने, त्यही भएर म टोटल्ली बुझाउँछु तपाईँलाई। यहाँसम्म पढ्नु भएको त तपाईँले बुझ्नु भएको छ नि होइन? यहाँसम्म पढ्नु भएको बुझ्नु भएको छ? कमेन्ट गर्नुहोस् त सबैजनाले। यहाँसम्म पढ्नु भएको बुझ्नु भएको छ कि छैन? कमेन्ट गर्नुहोस् त, नभए म फेरि रिभिजन गराउँछु। बुझ्नु भएको छ नि? कमेन्ट गर्नुहोस् त। शेरबहादुर मगर छ सर भन्नुभएको छ, छ सर भन्नुभएको छ। हो, पहिला चाहिँ के गर्नु पर्यो भने तपाईँको रेगुलर क्लास चाहिँ लिनु पर्यो है। सम्पूर्ण साथीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने एक दिन आउने एक दिन नआउने गऱ्यो भने चाहिँ फेरि बिग्रिन्छ। के हुन्छ? बिग्रिन्छ। अब यसपछि सर्वनामिक विशेषण छ नि, म यहाँ तल जाँदै जाँदैन। सर्वनामिक विशेषण भने के हो भने जो चाहिँ हामीले सर्वनाम पढाएको छौँ नि, हामीले सर्वनाममा के के पढाएको छौँ भने के के पढाएको छौँ? दर्शकवाचक, प्रश्नवाचक, हो, यो तिनवटा हामीले पढाएको छौँ नि होइन। यी सर्वनामका प्रकारहरू हुन्। पहिला अनि के भनेको थियौँ हामीले? अनि पुरुषवाचक सर्वनाम, दर्शकवाचक, प्रश्नवाचक, सम्बन्धवाचक र निजवाचक भनेको थियौँ नि हामीले। हो, यो तिनवटा कुरा छ नि, यो तिनवटा कुरा सर्वनामिक विशेषण भनेको यही हो। दर्शकवाचक, प्रश्नवाचक, सम्बन्धवाचक सर्वनामलाई बुझाउन आउने सर्वनामिक क्रियालाई के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। सार्वनामिक विशेषण भनिन्छ। के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। पहिला चाहिँ किनभने दर्शकवाचकमा के आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो, प्रश्नवाचकमा के आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो, सम्बन्धवाचकमा के आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। हो, बल्ल त्यसपछि बल्ल चाहिँ तपाईँको केमा आउँछ? अनि सार्वनामिक विशेषणमा थाहा हुन्छ। ठिक छ। सरी, आज अलिकति चाहिँ मलाई चाहिँ रुगाखोकी लाग्छ, त्यसैले गर्दाखेरि हो। तपाईँहरूलाई चाहिँ ल मैले चाहिँ अब चाहिँ के भन्छु भने दर्शकवाचक सर्वनाममा जस्तै भनेको थियो नि के के कुराहरू आउँछन् एकचोटि कमेन्ट गर्नुहोस् त सबैजना।
दर्शकवाचक सर्वनाममा के के कुराहरू आउँछन् एकचोटि कमेन्ट गर्नु सबैजना। ल ल फास्ट फास्ट छिटो गर्नु पर्यो कमेन्ट, छिटो छिटो गरौँ। तपाईँले एउटा शब्द मात्रै लेखे पनि म बुझिहाल्छु, के चाहिँ तपाईँहरूले चाहिँ लेख्नुभयो भन्ने कुरा म बुझिहाल्छु। हो, thank you Santoshi Bista, हो ल ल तपाईँले राम्रो गरिराख्नु भएको छ। पूजाजी thank you, thank you. हो शेरबहादुरजी तोकेर, thank you, यत्तिको हुनुपर्छ चलाक, हो तोकेर हो। ल अब चाहिँ थाहा पाउँ है, यो भित्र के आउँछ रे, अहिले यति मात्रै थाहा पाउँ है। अनि एबाट आउने शब्द भनेको थियो नि हामीले, यो भन्ने आयो। त्यसपछि अर्को भन्नुहोस् त साथीहरू, प्रश्नवाचकमा के आउँछ? मैले उत्तरै भनिसकेँ, प्रश्नवाचकमा के आउँछ? प्रश्नवाचकमा के आउँछ? प्रश्नवाचकमा के आउँछ? के आउँछ? प्रश्नवाचकमा के आउँछ? प्रश्नवाचकमा के आउँछ? के आउँछ रे? प्रश्नवाचकमा के आउँछ? ठिक छ, प्रश्नवाचकमा के आउँछ? ठिक छ, के कुन के के हो, प्रश्नवाचकमा के आउँछ? के आउँछ? त्यसपछि सम्बन्धवाचकमा जो जससँग सम्बन्ध राख्छ, सम्बन्धवाचकमा के आउँछ रे? सम्बन्धवाचकमा हो जे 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 जो जुन जोसुकै जतिसुकै जस्तोसुकै जहाँसुकै जहिलेसुकै भन्ने, ठिक छ। हो, अब चाहिँ तपाईँहरूले यो कुरा थाहा पाउनुभयो नि, दर्शकवाचक, प्रश्नवाचक र सम्बन्धवाचक सर्वनामलाई बुझाउन आउने विशेषणलाई अनि सार्वनामिक विशेषण भनिन्छ। के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। मैले तल हेर्दै हेरेको छैन, ठिक छ। तपाईँहरूको चाहिँ सेम त्यही हो है। यो पहिला चाहिँ थाहा पाउनु पर्यो नि त, एउटा यो कुरा थाहा पाउनका लागि मात्रै पनि तपाईँले चाहिँ सर्वनाम चाहिँ थाहा पाउनै पर्ने रहेछ नि, होइन? अनि सर्वनाम थाहा पाउनै पर्ने रहेछ। दर्शकवाचक, प्रश्नवाचक र सम्बन्धवाचक सर्वनामलाई बुझाउन आउने सार्वनामिक विशेषणलाई के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। ल अब चाहिँ हामी अन्तिमतिर लागौँ। यही हो सार्वनामिक विशेषण भनेको, ठिक छ। ल हेरौँ अब। ल साथीहरू ध्यान दिउँ, सार्वनामिक विशेषण है, सार्वनामिक विशेषण हेर्नुहोस् त, तपाईँको मैले केही पनि भनेको छैन है, मैले केही पनि भनेको छैन। दर्शकवाचक, सम्बन्धवाचक र प्रश्नवाचक केलाई? सर्वनामलाई। केलाई रे? सर्वनामलाई। सर्वनामलाई बुझाउने सर्वनामिक विशेषण हो, ठिक छ। केलाई बुझाउने? सर्वनामिक विशेषण हो, सर्वनामलाई बुझाउने यो तिनवटा शब्द। ल माथि सुरुदेखि चाहिँ म भन्छु, नामका सट्टामा प्रयोग भई, हुने त नामकै सट्टामा है, नामका सट्टामा प्रयोग भई विशेषणको समेत, कसको समेत? विशेषणको समेत काम गर्ने सर्वनामलाई सर्वनामिक विशेषण भनिन्छ। कसलाई रे? सर्वनामलाई। कसलाई? सर्वनामलाई। कसलाई रे? सर्वनामलाई। नामलाई होइन नि फेरि, कसलाई? सर्वनामलाई। के के थिए? दर्शकवाचक, सम्बन्धवाचक र प्रश्नवाचक हो। यी तिनटालाई बुझाउन आउने शब्दलाई के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ, ठिक छ, भनिन्छ। विशेषणको काम गर्ने सर्वनाम, के गर्ने? काम गर्ने विशेषण, काम गर्ने सर्वनाम नाम पदको ठिक अगाडि आउँछ। कसको अगाडि आउँछ रे? नाम पदको ठिक अगाडि आउँछ। नाम पदको ठिक अगाडि आउँछ, ठिक छ। नाम पदको ठिक अगाडि आउँछ। दर्शकवाचक, सम्बन्धवाचक र प्रश्नवाचक सर्वनामलाई बुझाउने अनि के भन्छन्? विशेषणलाई सर्वनामिक विशेषण भनिन्छ। जस्तै अब ध्यान दिउँ, जस्तै यो पछि के आछ यहाँ हेर्नुहोस् त, केटो भनेको छु नि। केटो भनेको कुन हो? सर्वनाम हो नि। यहाँनिर भनेको छु नि हामीले सर्वनामलाई है, सर्वनामलाई कसको अगाडि? सर्वनामिक अनि सर्वनाम नाम पदको अगाडि आउँछ। केटो भनेको के हो? नाम हो है, अर्थात् सर्वनाम हो। सर्वनामसँग मात्र आउँछ भनेको छु नि। केटो भनेको छु नि हामीले, के हो? सर्वनाम हो, ठिक छ। यो केटो, यी विद्यार्थी, यी विद्यार्थी, यी विद्यार्थी, ठिक छ। अब त्यसपछि मैले के भने, यो भनेको यी भनेको चाहिँ के हो? दर्शकवाचक हो। के हो? दर्शकवाचक हो, ठिक छ, दर्शकवाचक हो। यो कुरा ख्याल राखौँ। यो भनेको चाहिँ दर्शकवाचक हो भने अब जे जो भनेको छु नि हामीले, यो कुन हो? सम्बन्धवाचक हो। कुन हो? सम्बन्धवाचक हो। सम्बन्धवाचक हो। कुन हो रे? सम्बन्धवाचक हो, ठिक छ। हो, सम्बन्धवाचक हो।
त्यसपछि जुन पेसा, जस्तो पेसा, जस्तो पेसा, जुन विद्यार्थी, जुन विद्यार्थी, अनि जो मानिस, जो मानिस। त्यसपछि को, यो चाहिँ कुन हो? प्रश्नवाचक हो। कुन हो? प्रश्नवाचक, प्रश्नवाचक। ठिक छ, यो कुन हो रे? प्रश्नवाचक। जुन मानिस। कुन कलम, कुन कलम, के को, कुन, कहाँ, कसरी, कहिले, कति भनेको थियो नि, के काम आदि, के काम आदि हो। अब यति चाहिँ ख्याल राखौँ कि मैले अघि नै भनिसकेँ नि तपाईँहरूलाई, सर्वनाम थाहा पायो भने चाहिँ तपाईँहरूले चाहिँ केही नभए पनि तपाईँको चाहिँ विशेषण भन्ने कुरा चाहिँ त्यति चाहिँ गाह्रो पर्दैन है। पहिला चाहिँ सर्वनाम थाहा पाउनु पर्यो। पहिला के थाहा पाउनु पर्यो? सर्वनाम थाहा पाउनु पर्यो। सुरुमा हामीले के पढ्यौँ भने तपाईँहरूलाई म सरर रिभिजन गराउँछु। अब विशेषण भनेको है, विशेषण भनेको नाम र सर्वनामको गुण, दोष, आकार, प्रकार, स्वरूप, विशेषता आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। के भनिन्छ? विशेषण भनिन्छ। सामान्यतया विशेषण चार प्रकारका छन्। कति प्रकारका छन्? चार प्रकारका छन्। नम्बर 1 मा छ गुणबोधक विशेषण। गुणबोधक विशेषण भनेको नाम वा सर्वनामको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको गुण, दोष, आकार, प्रकार, स्वरूप है अनि आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ। असल, खराब, होचो, अग्लो, निलो, पहेँलो, रातो है, पाकेको, कुहिएको, काँचो आदि के हुन्? गुणबोधक विशेषण हुन्। के हुन्? गुणबोधक विशेषण हुन्। त्यसपछि नम्बर 2 मा रहेको छ परिमाणबोधक विशेषण। के रहेको छ? परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषण भनेको 1 2 3 4 भनेर गणना गर्न नसकिने। यति चाहिँ ख्याल राखौँ, 1 2 3 4 भनेर तोकेर गणना गर्न नसकिने तर मात्रा वा परिमाणलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? परिमाणबोधक विशेषण भनिन्छ। जस्तै अलिकति, थोरै, ज्यादै, बहुत, थोर बहुत है, हो, धेरै आदि के हुन्? परिमाणबोधक विशेषण हुन्। त्यसपछि छ सङ्ख्याबोधक विशेषण। सङ्ख्याबोधक विशेषण भनेको 1 2 3 4 भनी निश्चित वा अनिश्चित रूपमा गणना गर्न सकिने, निश्चित वा अनिश्चित सङ्ख्या गणना गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1 2 3 4, पहिलो, दोस्रो, तेस्रो, प्रथम, द्वितीय, तृतीय, हजारौँ, लाखौँ, करोडौँ आदि के हुन्? सङ्ख्याबोधक विशेषण हुन्। त्यसपछि रहेको छ तपाईँको अन्तिममा सर्वनामिक विशेषण। सर्वनामिक विशेषण जान्नका लागि सुरुमा चाहिँ के जान्नुपर्छ भने सर्वनाम जान्नै पर्ने हुन्छ। सर्वनाममा चाहिँ दर्शकवाचक, प्रश्नवाचक र सम्बन्धवाचक सर्वनामलाई बुझाउन आउने विशेषणलाई सार्वनामिक विशेषण भनिन्छ। के भनिन्छ? सार्वनामिक विशेषण भनिन्छ। जस्तै दर्शकवाचकमा के आउँथ्यो? एबाट आउँथ्यो। यो, यिनी, यिनीहरू, यो है, यिनी आदि कुराहरू चाहिँ के थिए? दर्शकवाचकमा थिए। त्यसपछि सम्बन्धवाचक। सम्बन्धवाचकमा जे जोसँग सम्बन्ध राख्दछ भनेको थिएँ मैले, जे, जो, जुन, जहाँ, जतिसुकै, जस्तोसुकै, जहिलेसुकै, जे जे, जुन जुन, जहिले जहिले आदि के हुन्? सम्बन्धवाचक। त्यसपछि रहेको छ प्रश्नवाचक। प्रश्नवाचकमा चाहिँ के, को, कुन, कहाँ, कसरी, कति, कुनै आदि के हुन्? तपाईँको प्रश्नवाचक। ठिक छ है, आदि प्रश्नवाचक। ए परीक्षा हुन्छ कि हुँदैन भन्नुभएको तपाईँले? यो परीक्षा चाहिँ तपाईँहरूको मैले अहिले गराउँछु। यो चाहिँ तपाईँहरूको रिभिजन गराएँ, अब चाहिँ परीक्षा चाहिँ तपाईँहरूको मैले गराउँछु है। परीक्षा चाहिँ तपाईँहरूको मैले गराउँछु। यहाँ हेर्नुहोस्, अभ्यास भनेको छ नि यहाँ। एकचोटि चाहिँ कृपया सबै साथीहरू चाहिँ अब चाहिँ केन्द्रित हौँ है, अब चाहिँ अलिकति ध्यान दिउँ, चाठो बाठो बनाऊँ। ल यहाँ हेर्नुहोस्, तपाईँहरूको परीक्षाका लागि यति दुःख गरेको छु मैले त। विशेषण भनेको के हो? उदाहरणसहित लेख्नुहोस् भनेको छ। विशेषण भनेको के हो? नाम र सर्वनामको गुण, दोष, आकार, प्रकार, स्वरूप, विशेषता आदि बुझाउन आउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। जस्तै असल, खराब, होचो, अग्लो, 1 2 3 4 है, अनि यो त्यो, अनि के, को, कुन, कहाँ, सबै विशेषणभित्रका उदाहरण भने हो। यो भनेको सबै विशेषणको उदाहरण भनेको, ठिक छ। त्यसपछि विशेषण शब्द प्रयोग गरी खाली ठाउँ भर्नुहोस्। ल अब चाहिँ तपाईँहरूको प्र्याक्टिस हुन्छ। सरला र झरना मिल्ने साथी हुन्, उनीहरू डट डट पनि हुन्। के हुन् उनीहरू? उनीहरू के हुन्? ल भन्नुहोस्, के बुझाउनु पर्यो भने अनि सरला र झरना मिल्ने साथी हुन्, उनीहरू डट डट पनि हुन्। उनीहरू के हुन्? उनीहरू हो, उनीहरू ठिक छ, राख्न पायो, राम्रो पनि हुन्, राम्रो पनि हुन्, असल पनि हुन् है, असल पनि हुन्, असल, राम्रो। यो कुन विशेषण हो ल भन्नुहोस् त? यहाँ राखेको हामीले यो कुन विशेषण हो? ठ्याक्कै कमेन्ट गर्नुहोस्, यो कुन विशेषण हो? यो कुन विशेषण हो? ठ्याक्कै कमेन्ट गर्नुहोस् त, कुन विशेषण हो?
कमेन्ट गरौँ साथी हो। यो राम्रो असल कुन विशेषण हो? कमेन्ट गर्नुहोस् त, कमेन्ट गरौँ। Thank you, thank you. गुणबोधक भनेको छ, हो, thank you. कुन विशेषण हो? गुणबोधक। असल, खराब, राम्रो, नराम्रो भनेको थियौँ नि हामीले, होचो, अग्लो अनि काँचो, पाकेको भन्ने जस्ता शब्दहरू। त्यसपछि ल नम्बर 2 मा छ, तपाईँहरूलाई यहाँ नलेखाउनुको मैले कोष्ठमा लेखाइदिन्थेँ, नत्र यो विशेषण भनेर तपाईँहरूलाई पनि जान्नु पर्यो नि। डट डट मानिसहरूलाई सबैले मन पराउँछन्। ल यहाँनिर के हुन्छ ल लेख्नुहोस् त। नम्बर 2 मा डट डट मानिसहरूलाई सबैले मन पराउँछन्। ल 2 नम्बरमा लेख्नुहोस्, डट डट मानिसहरूलाई सबैले मन पराउँछन्। असल, thank you, असल। चन्जीले भन्नुभएको छ असल, असल, ठिक छ। असल मानिसलाई सबैले मन पराउँछन्। यो कुन विशेषण हो भन्नुहोस् त? कुन विशेषण हो यो? कुन विशेषण हो? मेहनती मान्छेलाई सबैले मन पराउँछन्, ठिक छ, त्यो मेहनती पनि आउँछ है, मेहनती मान्छेलाई पनि सबैले मन पराउँछन्, ठिक छ, त्यो पनि आउँछ। कुन विशेषण हो? हो, सन्तोषी विष्टजीले भन्नुभएको छ गुणबोधक। यो कुन विशेषण हो? गुणबोधक, गुणबोधक, असल खराब, गुणबोधक, ठिक छ। त्यसपछि अर्को छ, राम परीक्षामा डट डट भयो। यो कुन विशेषण छ ल भन्नुहोस्? राम परीक्षामा डट डट भयो, कुन विशेषण हो? सफल, ठिक छ, हो सफल। के छ? सफल भयो, पास भयो है। यो कुन विशेषण हो? पास हुनु, सफल हुनु भनेको कुन विशेषण हो? उत्तीर्ण भयो है, उत्तीर्ण भयो। यो कुन विशेषण हो ल भन्नुहोस् त? ल ल कमेन्ट गरौँ, यो चाहिँ कुन विशेषण हो भन्नुहोस् ल। सबैजना कमेन्ट गरौँ, अलि बाटो हौँ है। अब हो प्र्याक्टिस भने यही कुरा हो, प्र्याक्टिस भनेको तपाईँहरूको पास हुनु अनि के भन्छन् फेल हुनु, यो भनेको के हो? गुणबोधक विशेषण हो, ठीक छ, गुणबोधक विशेषण हो, पास भयो अर्थात् सफल भयो। त्यसपछि अर्को छ, ल विद्यार्थीहरूले डट डट कविता लेखे। ल लेखौँ, विद्यार्थीहरूले डट डट कविता लेखे। विद्यार्थीहरूले डट डट कविता लेखे। माथि लेखौँ, विद्यार्थीहरूले डट डट कविता लेखे। शेरबहादुर मगरजीले लेख्नु भएको छ। अनि विद्यार्थीहरूले असल अर्थात् विद्यार्थीहरूले राम्रो लेखे पनि भयो, त्यही माथिकै लेखे पनि हुन्छ, राम्रो कविता लेखे है, राम्रो कविता लेखे, यो गुणबोधक हो, ठीक छ। त्यसपछि चाहिँ राम्रो नराम्रो भन्छ नि हामीले। गाईको दुध डट डट हुन्छ, के हुन्छ? गाईको दुध के हुन्छ? गाईको दुध के हुन्छ रे? के हुन्छ? सेतो हुन्छ। के हुन्छ? सेतो हुन्छ। हो, यो पनि सेतो। अनि मैले रङलाई भनेको थिएँ नि अघि, सेतो, रातो, हरियो, कालो, निलो, यो पनि गुणबोधक हो, ठीक छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ फेरि त्यही छ, विशेषण नै छ तपाईँहरूको। म एउटा चाहिँ एकदमै चाहिँ राम्रो तरिकाको चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ अहिले गराउँछु मैले। ल जोडा मिलाउनुहोस् भनेको छ नि, यसरी चाहिँ आउँदैन, तपाईँहरूलाई प्र्याक्टिस गर्नका लागि हो है। गुणबोधक विशेषण के हो? ल ठ्याक्कै कमेन्ट गर्नुहोस् त। यो गुणबोधक विशेषणको 1 नम्बरको गुणबोधकको जोडा मिलाउ चाहिँ कहाँ हुन्छ, कति नम्बरमा हुन्छ? ल मैले तपाईँहरूलाई कम उ दिइदिन्छु, 1 2 3 4 नम्बर, ठिक छ। यहाँ पनि तपाईँहरूलाई दिन्छु म 1 2 3 4, ठ्याक्कै तपाईँहरूले। अनि एकको कहाँ हुन्छ भन्ने बित्तिकै ठ्याक्कै भन्ने। ल एकको जोडा मिलाउ कहाँ हुन्छ ल भन्नुहोस् त? एकको जोडा मिलाउ कहाँ हुन्छ? एकको 2 भन्नुभएको छ, एकको 2 भन्नुभएको छ, एकको 3 भन्नुभएको छ, एकको 1 भन्नुभएको छ। हो, एकको कहाँ हुन्छ रे? 2 हुन्छ। कहाँ हुन्छ? 2 हुन्छ है। अनि कस्तो छ? तातो छ। कस्तो छ? होचो छ। कस्तो छ? मिठो छ। हो, यसले के बुझायो? गुण बुझायो है। मेवा चाहिँ के भन्छन्? पानी तातो छ, पानीको गुण बुझायो है। त्यसपछि चाहिँ अनि होचो छ, राम के छ? होचो छ, रामको चाहिँ के बुझायो? विशेषता बुझायो है। त्यसपछि अनि मेवा चाहिँ मिठो छ, मेवाको के बुझायो? विशेषता बुझायो, ठीक छ। त्यसपछि 2 को कहाँ हुन्छ भन्नुहोस् त? सङ्ख्याबोधक विशेषणको कहाँ हुन्छ भन्नुहोस् त? ल कमेन्ट गर्नुहोस्। 2 को 1 आन्सर भन्नुभएको छ, 2 को 1 हुन्छ है। 2 को कहाँ हुन्छ? 1 हुन्छ सङ्ख्याबोधक विशेषणको। अनि 5 7 सातौँ अर्थात् चौबर भनेको छु नि हामीले, हो यो के गर्न सकिन्छ? गणना गर्न सकिन्छ।
त्यसपछि 3 को कहाँ हुन्छ कमेन्ट गर्नुहोस् त। 3 को परिमाणबोधक भनेको छ, 3 को चाहिँ चन्जीले भन्नुभएको छ 4 भन्नुभएको छ, thank you, 4 हुन्छ है। परिमाणबोधक भनेको धेरै, अलिकति, केही, थोरै है, थोर बहुत आदि कुरा कहाँ हुन्छ? परिमाणबोधक। अब अन्तिममा तपाईँहरूले थाहा पाइसक्नुभयो सर्वनामिक विशेषणको चाहिँ 3 नम्बरमा हुन्छ है। यो, त्यो, ती, कुन, के, को, कहाँ है, जे, जो, जुन, जहाँ, जहिले, जतिसुकै, जस्तोसुकै आदि कुराहरू चाहिँ केमा आउँछन्? सर्वनामिक विशेषणमा आउँछन्। ठिक छ हो। त्यसपछि अन्तिममा तपाईँहरूलाई एउटा दुईटा चाहिँ प्रश्नहरू छ। यो दुईटा प्रश्न अलिकति चाहिँ हो, गुणबोधक विशेषणको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, गुणबोधक भनेको कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको गुण, दोष, आकार, प्रकार आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ? गुणबोधक विशेषण भनिन्छ भनेको छु। सङ्ख्याबोधक विशेषण भनेको अनि विशेषणको 5वटा वाक्यहरू। अब चाहिँ यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। जस्तै तपाईँहरूलाई चाहिँ आजका यी प्रश्नहरू छन्, भोलि चाहिँ तपाईँहरूले अनि के गर्नुपर्ने हुन्छ? सल्भ गर्नुपर्ने हुन्छ। सङ्ख्याबोधक विशेषण शब्दको प्रयोग गरी 5वटा वाक्य लेख्नुहोस् भनेको छ। पहिला सङ्ख्याबोधक विशेषण भनेको के हो भन्ने त थाहा पाउनु पर्यो नि, होइन? मसँग 100 रुपैयाँ छ। कति छ? 100 रुपैयाँ छ। कोसँग? मसँग। हो, 100 भनेको के हो? सङ्ख्याबोधक विशेषण हो। यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्यो भने धेरै राम्रो हुन्छ। ठिक छ। तपाईँहरूलाई म चाहिँ अहिले के दिन्छु भने यो कुराहरू चाहिँ तपाईँले एकचोटि उ गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। ल, यो कुराहरू चाहिँ स्क्रिनसट गर्नु, तपाईँहरूलाई म टाइम दिन्छु, स्क्रिनसट गर्नुहोस्। यो कुराहरू घरमा प्र्याक्टिस गर्ने, तपाईँहरूले स्क्रिनसट गर्नुभयो। ल, सबैजना साथीहरू स्क्रिनसट गरौँ। ल, त्यसपछि म तलतिर गएँ है। ल, यो पनि सबै साथीहरूले स्क्रिनसट गरौँ एकैचोटि। ल, अलिकति माथि गर्छु ल म। ल, यति गरे आउँछ। ल, स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट गर्नुहोस्। त्यसपछि अन्तिममा ल माथि छुटेको भए पनि फरक पर्दैन। ल, स्क्रिनसट गर्नुहोस्। यसलाई तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला, ठिक छ। यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, जति प्र्याक्टिस गर्यो त्यति नै राम्रो हुन्छ है। प्र्याक्टिस गर्नुहोला। केही कुराहरू चाहिँ कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, अब मन खुलेर ल भन्नुहोस्। केही कुराहरू जानेको छैन भने सर मैले यो कुरा जानेको छैन भनेर कमेन्ट गर्नुहोस् त। ल, आजका लागि तपाईँहरूको क्लास चाहिँ यति नै। अब तपाईँहरूलाई चाहिँ भोलि चाहिँ यही समयमा चाहिँ भेट्ने बाचाका साथ सम्पूर्ण विद्यार्थी साथीभाइहरू बहिनीहरूलाई चाहिँ आज चाहिँ तपाईँहरूको क्लास चाहिँ के कस्तो लाग्यो है, जस्ताको त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै म तपाईँहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।